आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 13, 2020। आजको शीर्षक रहेको छ शैतानको साथ तोड्ने। लुकाको पुस्तक 4 अध्यायको 6 पद, जहाँ यसरी लेखिएको छ, दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईलाई दिनेछु, किनभने यी सब मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। प्रियहरू हो, यो पदले शैतानको प्रलोभनको कुरा गर्दछ। येशू ख्रीष्टले शैतानलाई हप्काउनुभयो र आफ्नो समीपबाट भगाउनुभयो र हामीलाई येशू ख्रीष्टलाई पछ्याउनका निम्ति एउटा उदाहरण छोड्नुभयो। यदि तपाईँ नयाँ गरी जन्मिएको इसाई हुनुहुन्छ भने तपाईँ परमेश्वरको प्रिय हुनको साथसाथै शैतानले पनि पछ्याउँदछ। प्रियहरू हो, त्यसो हो भने तपाईँ के गर्नुहुन्छ त? तपाईँले शैतानसँगको सम्बन्ध विच्छेद गर्न आवश्यक छ। त्यो नै सबैभन्दा तल्लो रेखा हो। तपाईँ सम्बन्धबाट थकित हुनुहुनेछ जब शैतानले तपाईँलाई झुक्क्याएर तपाईँको हृदयलाई नरकमा राख्दछ। याद राख्नुहोस्, शैतान चाहिँ सुँगुरहरूको किसान जस्तो हो। सुँगुरको किसानले सुँगुरहरूलाई सधैँ माया गरी खुसी बनाएर सबै चिज खान दिन्छ र मोटाएपछि पैसाको लागि काट्न दिन्छ। शैतानले पनि सबै कुरा दिने प्रतिज्ञा गर्दछ, तर अन्तिममा तपाईँलाई रित्तै पारी छोडिदिन्छ। त्यसो हो भने परमेश्वर पितासँगको सम्बन्ध प्रमाणित गर्नुहोस्। स्नेहका लेखहरूबाट छुटकारा पाउनुहोस्। उसका नोटहरू च्यात्नुहोस्। उसको वचनको औँठी फिर्ता दिनुहोस्। उसको सङ्गीत बन्द गर्नुहोस्। पवित्र आत्मालाई दुखित तुल्याउने कुराहरूबाट आफूलाई बचाउनुहोस्। नराम्रो चालचलनबाट आफैलाई बदल्नुहोस् र स्नेहको लेखलाई नष्ट गर्नुहोस्। प्रियहरू हो, यो याद गर्नुहोस् कि शैतान हामीदेखि भाग्नेछ, तर ऊ पुनः आइरहन सक्छ। त्यसैले तपाईँले निरन्तर रूपमा प्रतिरोध गरिरहनु पर्दछ। त्यसले तपाईँलाई तपाईँको असल समयमा यो याद दिलाइदिन्छ कि आत्महत्या, रिस, निराशापन जस्ता कुराले तपाईँलाई झुक्क्याउँदछ। त्यसैले तपाईँ त्यसको धोकामा नपर्नुहोस्। त्यससँगको सम्बन्ध विच्छेद गर्नुहोस् र पुनः पछाडि फर्केर कहिल्यै नहेर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।